नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स्ड लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English गर्दैछौँ र आज 14औं दिन हामी पास्ट टाइमको बारेमा कुरा गर्छौँ। अब पास्टको बारेमा कुरा गर्ने दुईटा तरिका छ। पास्ट भनेको अहिलेभन्दा पहिला हो र एउटा तरिका चाहिँ के हो भने पास्ट टेन्स प्रयोग गर्ने। जस्तो यो अतीतको एउटा निश्चित समयमा, पहिलाको निश्चित समयमा काम भयो भन्ने जनाउनलाई हामी पास्ट टेन्स प्रयोग गर्छौँ। तर पास्टको बारेमा त कुरा गर्ने, तर त्यसको सम्बन्ध चाहिँ अहिलेसम्म भएको छ भने हामी प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। भनेको then past tense प्रयोग गर्नको लागि then त्यति बेला भनेर छ भने पास्ट टेन्स प्रयोग गर्ने, तर पास्टको नाउसँग कनेक्ट छ भने चाहिँ प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्ने। अब कति बेला पास्ट टेन्स प्रयोग गर्ने त? एउटा स्पेसल टाइम रुल छ यसको, स्पेसिफिक टाइम रुल। जस्तो हाम्रो मनमा चाहिँ एउटा अतीतको एउटा निश्चित समय हुनसक्छ, त्यसलाई हामी त्यो निश्चित समयलाई हामी तीन प्रकारले चिन्न सक्छौँ। एउटा यस्टरडे अथवा त्यो समय सूचक शब्द हुन्छ नि, अतीतको समय जनाउने शब्द, जस्तै यस्टरडे जस्ता शब्द। र अर्को चाहिँ कुनै कुरा उल्लेख गरिसकेको हुनसक्छ त्यहाँ, अथवा परिस्थितिले जानकारी दिने भनेको स्पिकर र लिसनर दुइटैलाई थाहा भएको हुनसक्छ। र टाइम वर्ड, स्पेसिफिक टाइम चिन्नलाई चाहिँ टाइम वर्डले हेल्प गर्छ। जस्तो टाइम वर्ड भनेको जस्तो Haydn was born in 1732, यो त के हो? टाइम वर्ड हो। यो त 1732 भनेपछि त आजभन्दा धेरै वर्ष पहिलाको कुरा हो, झन्डै कति 300 वर्ष पुग्न पुगेको कुरा हो। र अरू शब्दहरू पास्ट टेन्स जनाउने अरू शब्दहरू yesterday, last night, a week ago, in the morning जस्ता शब्दले पनि यो टाइम जनाउँछ, पास्ट टाइम। र फेरि प्रसङ्गले पनि जनाउँछ, कहिलेकाहीँ शब्दै प्रयोग गरेको हुँदैन, अन्डरस्टुड हुन्छ, त्यो बुझिन्छ कि। जस्तो did the postman bring any letters गर्यो, हलकाराले कुनै चिठी ल्यायो भन्यो। तर यसको अर्थ के हो त भन्यो भने त्यो निश्चित समयमा हलकाराले सधैँ चिठी ल्याउने गरेको छ। भनौँ न, मानौ कि अब 3 बजे सधैँ हलकाराले चिठी ल्याउने गरेको, उसले 4 बजे कुरा गरेको, आज हलकाराले चिठी ल्यायो त भनेर भन्नुको अर्थ त्यो 3 बजे नै पहिल्यै चिठी ल्यायो भनेर भन्न खोजेको। र फेरि जो मान्छे जीवित छैन नि त्यसको बारेमा कुरा गर्दाखेरि पनि त्यो स्वतः बुझिन्छ। जस्तो Gopal Yonjan was a great singer, Gopal Yonjan ठुलो गायक थिए भनेपछि त्यो उनी अहिले बितिसके, त्यस कारणले स्वतः पास्ट टाइम भन्ने कुरो जनाइहाल्छ। अब then र नाउको बिचमा ग्याप हो त यो। जस्तो अब then र नाउको बिचमा ग्याप जनाउने हो भने कसरी गर्ने त हामी पास्ट टेन्स? पास्ट टेन्सले के गर्छ? Then र नाउको बिचको ग्याप जनाउँछ। जस्तो पहिलो उदाहरण हेरौँ, his sister was invalid all her life, उनको दिदी जिन्दगीभरि बिरामी थिइन्, अपाङ्ग भएर बसिन्। यसको अर्थ के हो? उनी अहिले मरिसकिन्, बितिसकिन्। तर अर्को दोस्रो उदाहरण, his sister has been invalid all her life, उनको दिदी जिन्दगीभरि नै अपाङ्ग भएर थलिइन्, थलामा परेकी छिन् भनौँ न। यसको अर्थ उनी अहिले पनि जिउँदै छिन्। जिन्दगीभरि अपाङ्ग भइन् भन्यो भने पास्ट टेन्स त्यो अहिले बितिसकेको भयो। जिन्दगीभरि अपाङ्ग भएर बाँचेकी छिन् भन्यो भने चाहिँ त्यो उनी अहिले पनि जिउँदै छिन् भन्ने हुन्छ। र पास्ट टेन्सले के जनाउँछ? घटना घटिसक्यो भन्ने जनाउँछ। र यसले आजबाट यसलाई छुट्याउँछ, फरक, आज होइन कि पहिल्यै भनेर छुट्याउँछ। अब प्रेजेन्ट पर्फेक्टको परिचय दिउँ। प्रेजेन्ट पर्फेक्टको के हुन्छ त? पास्टको प्रेजेन्टसँग सम्बन्ध हुन्छ। जस्तो प्रेजेन्ट पर्फेक्टको स्वरूप कस्तो हुन्छ? ह्याज अथवा ह्याभ पछाडि भर्बको थर्ड फर्म प्रयोग गर्ने, र यसले त्यो पास्ट एक्सन जनाउँछ। तर त्यो पास्ट एक्सनको सम्बन्ध केसँग छ त? अहिलेसँग, राइट नाउसँग सम्बन्ध छ पास्ट एक्सनको। जस्तो he has been in prison for 10 years, ऊ 10 वर्षदेखि जेलमा बसेको छ भन्यो भने ऊ अहिले पनि जेलमै छ भन्ने हुन्छ। तर he was in prison for 10 years भन्यो भने ऊ 10 वर्षसम्म जेलमा थियो भन्यो भने ऊ अहिले जेलबाट बाहिर आयो भन्ने बुझिन्छ। अब ह्याज बिन भन्दा अझै जेलमा छ, वाज भन्दा पहिला थियो अहिले छैन भन्ने बुझिन्छ। अब स्टेट र ह्याबिट, पहिलो प्रयोग है प्रेजेन्ट पर्फेक्टको। जस्तो अहिले नै भइराखेको छ, it is still happening. जस्तो अब प्रेजेन्ट पर्फेक्ट हामी कस्तो अवस्थामा प्रयोग गर्छौँ? स्टेटलाई अथवा हेबिटलाई, जुन चाहिँ पास्टमा सुरु भयो, अहिलेसम्म पनि छ भन्यो भने प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्ने। जस्तो स्टेटको उदाहरण, अवस्थाको उदाहरण, इभेन्ट भर्ब र स्टेट भर्ब भन्ने छ नि त, त्यसको भनेको that house has been empty for ages, त्यो घर युगौँदेखि के छ त? रित्तै छ, खाली छ। यसको अर्थ अहिले पनि रित्तै छ भन्ने बुझिन्छ। तर ह्याबिटमा चाहिँ he has attended lectures regularly this term, यो सेसनमा चाहिँ यो टर्ममा उसले रेगुलरली लेक्चर एटेन्ड गरेको छ भनेको अहिले पनि ऊ एटेन्ड गर्दैछ भन्ने बुझिन्छ। अब life experience, in my whole life, जस्तो पहिला कहिलेदेखि भयो थाहा छैन तर अहिलेसम्म पनि छ त्यो भन्यो भने हामी के गर्छौँ? पहिला कहिले भएको तर यसको सम्बन्ध अहिलेसँग छ भन्यो भने हामी प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। जस्तो have you ever been to Florence, के तिमी कहिले फ्लोरेन्स पुगेका छौ भन्यो, पहिला होला कुनै समयमा तर यसको सम्बन्ध अहिले कुराको प्रसङ्गमा छ। अब all my family have had measles, मेरो सबै परिवारलाई दादुरा आएको छ भन्यो भने एक्ज्याक्ट टाइम मतलब छैन, कहिले दादुरा आयो मतलब छैन, तर दादुरा आएको छ, आयो भन्ने कुरो चाहिँ अहिले पनि कुराको प्रसङ्गमा हामी सबैलाई दादुरा आयो भन्ने कुरा आउँछ। अब वर्तमान परिणाम, रिसेन्ट रिजल्ट, हालैको परिणाम जनाउनलाई पनि हामी के गर्छौँ त? प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। जस्तो यसको चाहिँ पास्ट इभेन्ट हो तर यसको रिजल्ट चाहिँ अहिले पनि प्रेजेन्टमा स्पष्ट छ। जस्तो the taxi has arrive, taxi आइपुग्यो, यसको अर्थ के छ त? ट्याक्सी बाहिर हामीलाई पर्खेर बसिराखेको छ। Her doll has been broken, उनको पुतली भाँचियो, यसको अर्थ अहिले पनि भाँचिएको छ, अहिले पनि बिग्रेको छ, यसलाई मर्मत गर्ने आवश्यकता छ। अब ब्रिटिस र अमेरिकनमा सानो भिन्नता हुन्छ। जस्तो हालसालैको घटना छ भने अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिसमा अलिअलि फरक के छ भने अमेरिकन पिपुलहरूले चाहिँ पास्ट टेन्स प्रयोग गर्छन्। जस्तो did you eat yet, did you eat yet गर्छन् अमेरिकनहरूले। ब्रिटिसहरूले चाहिँ अहिले पनि के गर्छन् त? प्रेजेन्ट पर्फेक्ट टेन्स जस्तो have you eaten yet गर्छन् ब्रिटिसहरूले, have you eaten yet, त्यही कुरालाई अमेरिकनहरूले did you eat yet गर्छन्। तर दुइटै करेक्ट हो, अशुद्ध होइन। तर अमेरिकनहरूलाई चाहिँ बढी के मनपर्छ? सिम्पल पास्ट मनपर्छ। भर्खर रिसेन्ट पास्टको लागि उनीहरू सिम्पल पास्ट प्रयोग गर्छन्। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा क्रियाको शुद्ध रूप छान्नुहोस्। I buy a new car yesterday. Yesterday भनेपछि पास्ट टाइमको समय हो, त्यस कारण के गर्ने? बाईलाई सिम्पल पास्ट गर्ने। Bought, I bought, BOUGHT, I bought a new car yesterday गर्ने। टूमा my friend be a teacher for 5 years and she still loves it भनेको मेरो टिचर, मेरो साथी 5 वर्षसम्म टिचर भइन्, अहिले पनि उनलाई मनपर्छको अर्थ उनी अहिले पनि के छिन् त? टिचरै छिन् भनेपछि she has been गर्नु। My friend has been a teacher for 5 years, has been गर्ने, अहिले पनि टिचरै छिन्। तिनमा you see that movie before, यो सिनेमा तिमीले पहिला कहिले हेरेछौ भन्यो भने have you seen गर्ने, have you seen that movie before. यो तिम्रो जीवनको एउटा कुनै एउटा इन्डेफिनिट इभेन्ट हो, पहिला कहिले घटेको, तर यसको सम्बन्ध चाहिँ अहिले पनि छ, किन त्यो कुरा गर्दैछ नि उसले। सेक्सपियर रोट, अब राइटको सिधै के सेक्सपियर भन्नासाथ त धेरै पहिलाको कुरो हो, त्यस कारणले पुरा पास्ट टेन्स गर्ने। अब Shakespeare wrote many famous plays, देनको कुरा आयो। Look someone break the window, हेर त कसैले झ्याल भाँच्यो, झ्याल फुटालिदियो। Look someone has broken the window गर्ने। अब संक्षेपमा पास्टको स्पेसिफिक टाइम then छ भने र यसले चाहिँ घटना घटिसक्यो र यसको चाहिँ वर्तमानसँग सम्बन्ध छैन भने पनि पास्ट टेन्स प्रयोग गर्ने र पास्ट र प्रेजेन्टको कनेक्सन जुटाउँछ भने त्यो चाहिँ जस्तो अनगोइङ स्टेट हुनसक्छ अथवा लाइफ एक्सपिरियन्स हुनसक्छ अथवा past action with current result हुनसक्छ। त्यस्तो अवस्थामा हामी के गर्छौँ? प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। र वेन, र यदि वेन भनेर यदि टाइम, पास्ट टाइम जनाउने कुनै शब्द छ भने जस्तो यस्टरडे 1990 छ भने चाहिँ हामी पास्ट टेन्स प्रयोग गर्छौँ। र एक्सनको अहिलेसँग नि रिजल्टसँग एक्सनको अहिलेसम्म नै मतलब छ भन्यो भने प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्ने।
अब हामी 15औँ दिन पास्ट टाइमकै बारेमा कन्टिन्यू गर्छौँ सेकेन्ड उसमा। र तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर, लाइक, कमेन्ट, भ्यू गर्नुहोस्। धन्यवाद।